हर्कराज सम्पाङ राई त वर्षौँ दिन भयो, 3-4 वर्ष भयो। आज हामीले लागेको महिनौँ दिन भयो। आज
अनि हर्क साम्पाङ त छैन क्या हो। रविमा चाहिँ यस्तो भिड छ होइन, टक्क। रविको भिड हेर्नु सक्नुहुन्छ गाइस, टक्कसँग लाएर होइन। तर हर्क साम्पाङलाई चाहिँ देखिएन क्या यहाँ। तर हर्क साम्पाङलाई चाहिँ देखिएन क्या यहाँ। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Sunday content. So right, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि आफ्टर लङ टाइम होइन, धेरै दिन पछाडि म आज पनि भ्लग बनाउँदैछु। भ्लग किनभने आज हामी रवि जाँदैछौँ अङ्कलसँग। आज बहिनीको पनि बर्थडे हो नि त, त्यही भएर केक लिन जाँदैछौँ। अनि रविमा हर्क साम्पाङ पनि आउनुभएको छ, धरानको मेयर, त्यही भएर पनि टक्कसँग ल्याएर होइन। यहाँ घरमा चाहिँ को को आउनुभएको रहेछ यहाँ जाँड रक्सी खानु? मुस्कान सर। अखे मते, अखे मेते। यहाँ अहिले चाहिँ होइन, हामी चाहिँ रवि जाँदैछौँ। टक्कसँग ल्याएर बाटो। बाटो यस्तो छ, यो पनि हिजो अस्ति भर्खर बनाएको बाटो हो। यस्तो यस्तो बाटो छ, यो पनि हिजो अस्ति भर्खर बनाएको बाटो हो क्या। यो बाटो आएर ठुलो गलत गरियो कि क्या हो, बरु माथिल्लो बाटो हिँडेको भए हुन्थ्यो होला क्या। यहाँ दौरामा आउने मान्छेहरू हेरौँ, मागेन पछाडि टक्कसँग लाएर यहाँ दौरामा। यो बाटो चाहिँ हिजो अस्ति भर्खर मात्र बनाएको हो क्या, त्यही भएर नराम्रो छ। जुन पहिले त त्यो मैले देखाएको थिएँ नि तपाईँहरूलाई, त्यहाँ चाहिँ कस्तो अप्ठ्यारो बाटो थियो भनेर। अहिले चाहिँ होइन, हामी चाहिँ यहाँ थाम्थुम पनि आइसकेको छौँ। टक्क लाएर यो बाइकमा चाहिँ बस्नु पनि अलिक अप्ठ्यारो हुने रहेछ। भ्यू रवि त्यहाँ पर पुग्नुपर्ने अब कति बेला हो, 3 बजी हिँडेको मान्छे। अहिले चाहिँ हामी यहाँ थाम्थुम खोला पनि आइसकेको छौँ। अब कति बजी पुगिन्छ, let's see guys. टक्क लाएर माथिल्लो बाटो पनि छ होइन, तर त्यहाँ चाहिँ लास्टै ढिलो पुगिन्छ त्यहाँदेखि चाहिँ रवि। त्यही भएर हामी यहाँ तल्लो बाटोदेखि आएको। तल्लो बाटो चाहिँ बाटो नै नराम्रो छ क्या, खराब। अहिले चाहिँ होइन, हामी चाहिँ यहाँ यो तल्लोबाट आएको ठाउँ चाहिँ यो मान्छेहरू हिँड्दै आउँछन् रवि, त्यही भएर। माथिल्लोबाट निस्क्यौँ। तल्लोबाट आएको।
यहाँ अहिले चाहिँ होइन गाइस, हामी टक्कसँग लाएर यता छौँ। यहाँ पुल देख्दै हुनुहुन्छ होला नि। यहाँ पुल मैले पुलमा हिजो अस्ति नै भ्लग हल्का हल्का बनाएको थिएँ नि, त्यो पहिलेको भिडियो हेर्नुभयो भने देखिहाल्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ कहाँ आइपुग्यो भनेर। अनि अब यहाँ रवि बजार आउनु चाहिँ खासै टाढो छैन क्या, एकैछिनमा आइपुगिहाल्यो। अब चाहिँ टक्कसँग लाएर आज चाहिँ बजार पनि थियो, त्यही भएर मान्छेहरू धेरै घर फर्किँदै थिए। यो मान्छेहरू घर घुर्दैछन् यहाँ रवि बजारमा आएर। यहाँ देख्न सक्नुहुन्छ यहीँबाट हेरेर यहाँ रवि बजार चाहिँ कत्रो छ भनेर देखाउनु नि पाइएन आज। आज ढिलो आयौँ नि त हामी, त्यही भएर मान्छेहरू चाहिँ घर जाँदैछन्। उनीहरू घर फर्किने बेला हामी रवि बजार भर्खर आउँदैछौँ। टक्कसँग लाएर है। देख्न सक्नुहुन्छ यहाँ अब रवि बजार एरिया हेरौँ है त गाइस। मान्छेहरू त ट्याप्पै छ रहेछ आज त। रवि बजारमा हेर्न सक्नुहुन्छ मान्छेहरू। पर हर्क साम्पाङजी चाहिँ बोल्दै हुनुहुन्छ होइन, पर चाहिँ हर्क साम्पाङ अब एकछिनमा भरे जानुपर्छ होला। टक्कसँग लाएर होइन
सञ्चालन गरिरहेको कार्यक्रम तपाईँहरूलाई डर लाग्न सक्छ, पक्कै पनि डर लाग्नु हुँदैन।
मान्छेहरू।
तपाईँहरूलाई अल्छी लाग्न सक्छ, अल्छी लाग्नु हुँदैन। अब तपाईँहरूले यही बेला निदाउनु भयो, तपाईँहरू यही बेला जाग्नु भएन, तपाईँहरू यही बेला उठ्नु भएन भने देश भोलिको दिनमा रहला नरहला, त्यो तपाईँहरूले सोच्नुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज महिनौ दिन भयो हाम्रो जनश्रम सांस्कृतिक पार्टीका श्रद्धेय अध्यक्ष हर्कराज सम्पाङलाई त वर्षौँ दिन भयो, 3-4 वर्ष भयो। आज हामीले लागेको महिनौ दिन भयो। आज भोट लागेको आज दिन दिने राति
अनि हर्क साम्पाङ त छैन क्या हो, हर्क साम्पाङ त छैन क्या हो।
राति राति आफ्नो परिवारलाई एकातिर राखेर आफ्नो जिन्दगी बिर्सेर देश परिवर्तनको निम्ति लागेको आज हामीले महिनौ दिन भयो भनिसके पश्चात हामी यसरी तपाईँहरूको समक्ष आउँदा तपाईँहरूले पक्कै पनि धैर्यता गर्नुपर्छ, तपाईँहरूले पक्कै पनि हामीलाई पर्खिनुपर्छ, तपाईँहरूले पक्कै पनि हामीलाई साथ दिनुपर्छ। आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू,
रविमा चाहिँ यस्तो भिड छ होइन, टक्क।
म फेरि पनि भन्न चाहन्छु, आज हाम्रो गाउँमा अझै पनि टोल टोलमा पुरानो पार्टी, पुरानो राजनीतिक दलको सदस्यता लिएर बस्नुहुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनी दिदीहरू हुनुहुन्छ। तपाईँहरूले
रविको भिड हेर्नु सक्नुहुन्छ गाइस, टक्कसँग लाएर होइन। तर हर्क साम्पाङलाई चाहिँ देखिएन क्या यहाँ, तर हर्क साम्पाङलाई चाहिँ देखिएन क्या यहाँ। हर्क साम्पाङलाई चाहिँ। यहाँ चाहिँ रविको, यहाँ रवि मान्छे यहाँ मासु पसल, टक्कसँगले माछा मासु पसल, कुखुरा मासु, सुँगुर सबै पाइँदो रहेछ यहाँ चाहिँ।
के गर्नु यो के गर्नु? यो के गर्नु? यो भ्लगर आयो, यो भ्लगरै हो।
आमा
यहाँ के हुँदैछ?
आम्मो। टक्कसँग लाएर होइन यहाँ हेर्न सक्नुहुन्छ।
पाँचचोटि भइसक्यो बनाएको, 20वटा बनाएको।
हो हो हो। यो पसलमा चाहिँ आइदिनु होला होइन मासु किन्नुको लागि रविमा टक्कसँग लाएर। अब यो पसलमा पनि जाउँ, त्यो पसलमा सकेको छ अरे होइन, यो पसलमा सोधौँ।
आमामा, यो राँगा कि कुखुरा हो यो?
कन्ट्याक्ट गऱ्यौँ यहाँ रवि आउँदाखेरि। अहिले चाहिँ होइन गाइस, यहाँ थोरै काम थियो उता मासु पसलमा, त्यही भएर। अनि यहाँ माथि मेडिकलमा पनि काम थियो, त्यही भएर हामी चाहिँ अहिले भर्खर यता अब कता केकतिर पो लाग्यौँ होला हौ, केकतिर टक्कसँग लाएर यहाँ ओर्लौँ। यहाँ अर्डर चाहिँ हामीले अघि अघि नै गर्नुभएको थियो अङ्कलले, त्यही भएर।
16 7 होला है, लेखिदिनु, नाम पनि लेखिदिनु त्यहाँ।
टक्कसँग लाएर चाहिँ यहाँ केकहरू यहाँ के सबै यहाँ पाइन्छ के, यहाँ हेर्न सक्नुहुन्छ। नम्बरमा कल गर्नु, केक अर्डर गर्नुपर्ने छ भने चाहिँ भनेर क्या। टक्क यहाँ आइसक्रिमहरू पनि पाइन्छ अनि केकहरू सबै बनाइदिन्छ क्या यहाँ चाहिँ। टक्कसँग लाएर मैले चाहिँ हर्क साम्पाङलाई चाहिँ देखेको छुइनँ क्या। हामी एकछिन यताबाट यता गएको थियौँ त्यति बेला मात्र, नत्र हामी बिचमै गएको छौँ न। अब चाहिँ गयो भने देखिन्छ होला, नत्र देखिँदैन। पर जाने कि नजानु हामी यता घर लागेको अब। टक्कसँग लाएर चाहिँ अब देखिएन, स्वर मात्रै सुनियो। सुरुमा चाहिँ हामी यताबाट आउने बेला चाहिँ भाषण गर्दै थियो, हामी उता मोबाइलमा काम थियो, त्यही भएर मिसिङ केक। टक्कसँग लाएर होइन यहाँ केकहरू
3 2 5 8 5 1300।
सबै भइसक्यो, अब लाग्दिनु पर्ने हुन्छ गाइज।
आज माटोले भाषण सफाएको हो।
माटो। अहिले चाहिँ होइन गाइज फाइनली घर पनि आइसक्यो। अनि टक्कसँग लाएर केक यहाँ छ, कति बजी त्यो चाहिँ थाहा भएन, उज्यालोमा आइपुग्यो। माथिल्लोबाट आएको भए चाहिँ माथिल्लोबाट नै गएको, माथिल्लोबाट नै आएको भए चाहिँ रात पर्थ्यो, माथिबाट चाहिँ लास्टै घुमाउरो छ क्या। त्यही भएर गाइज मम्मीले चाहिँ के बनाउँदै हुनुहुन्छ? हात त दुखेर त झन्डै मरियो त। कति बज्यो? Let's see guys, कति 5:30 बजेछ। त्यही गाइज बर्थडे गर्ल यता आउनु, यता आउनु, बर्थडे गर्ल यता आउनु, यहाँ आउनु, बर्थडे गर्ल, बर्थडे गर्ल चाहिँ अलिकति आउनु। ए, हजुर बर्थडे गर्ल चाहिँ होइन गाइज यहीँ छ क्या, यता हेर्नु, बर्थडे गर्ल चाहिँ यही हो। सिकानी ध्वासी भएको रहेछ होइन, अघि मात्र नुहाएको।
यहाँ दिपेनले मारिकन।
What do you mean दिपेनले मारिकिन?
Dipen hit stick with very big stick.
Birthday girl हेरौँ
Yes, beat here. Beat here very.
यहाँ स्वर्णिमेको ग्याङहरू, यहाँ स्वर्णिमको ग्याङहरू यता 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 हेर्ने यहाँ।
छैन मलाई।
लौचा ए लौचा रे तोन्चुङ यता हेर्नु, उता तुम्मा
त्यो
लाएर होइन।
स्वर्णिमे चाहिँ 6 वर्ष पुरै पुगेर 7 वर्ष लाग्यो। अब यहाँ केकहरू काट्नुहुन्छ।
खोल्नु पऱ्यो न। ए
खासै ठुलो मनाएको होइन क्या यो चाहिँ, लाइक त्यही बुढाबुढीको साथीहरू। अनि यहाँ मम्मी चाहिँ यताल्लोपट्टि आएर के चाहिँ गर्दैछ भने नि गाइस, यहाँ बहिनी हेर्दै हुनुहुँदो रहेछ। राम्रो काम गर्नुहुन्छ क्या मम्मीले चाहिँ। अब मम्मीले बहिनी हेर्नु परेन भने त म बहिनी हेर्नु भएन भने त अनि मैले हेर्नुपर्छ नि त, त्यही भएर हो।
भइहाल्यो।
लु happy birthday to you, happy birthday to you, happy birthday to you. स्वर्णिमेको अनुहार बिगार्दै, स्वर्णिमेको अनुहार बिगार्दै। ला आँखामै लाग्यो नि।
किन पुछेको आफै जान्छ।
Birthday to you, happy birthday to you, Swarnim, happy birthday to you. May God bless you, God bless you, God bless you, happy birthday to you.
खै happy birthday आमेन।
मम्मीले चाहिँ फेरि ठ्याक्कै यहाँ बर्थडेको बेलामा चाहिँ यहाँ रक्सी हाल्दै हुनुहुँदो रहेछ। हो कि भर्खर यस्तो बोल्नुहुन्छ क्या यस्तो। हजुर
मम्मी दिदी फुल फालिदिनु
ऊ बहिनीलाई केक खुवाइदिनु न।
चाबी मैले कहाँ बोक्यो चाबी?
त्यहाँ टारमा राखेको होला मैले नै कता।
मम्मी दिदीले फुल फालिदिनु है।
केक कस्तो लाग्यो? केक मिठो? केक कस्तो लाग्यो रे?
मिठो।
स्मिनालाई कस्तो लाग्यो केक? स्वर्णिमलाई केक कस्तो लाग्यो? आरोही कि आर्य दुईजनालाई? ल बच्चा, ल बच्चा कस्तो छ? मिठो?
मेरा हो।
ए टक्कसँगै लाएर होइन। अब चाहिँ
दिदी बस्नु न।
युजल डन केक कस्तो लाग्यो? ओइ कस्तो लाग्यो केक भन त?
मिठो।
तेरो तर जुङ्गा चाहिँ भएन है तर अलि। एन्जल खानु न, यहाँ म देखाउँछु।
खै इँटा फुपू
यहाँ अहिले चाहिँ यहाँ केक सेकहरू सबै खाइसक्यौँ होइन, टक्कसँगै लाएर।
काट्नु सबै निकाल। लु कसले कसले गिफ्ट दिएको त्यो भन्नु।
अनि लु यो को कसले गिफ्ट दिनुभएको लु यो सबै भन्नु।
बहिनीको त्यो
लु स्वर्णिम छिटो, को कसले गिफ्ट दिनुभएको सबै भन्नु।
त्यहाँ।
स्मिना र शान्ति। अब अर्को लौचा अनि तोनछुङ अनि अरू यो आरोही अनि अर्को
खाना दुईजना।
रोजी दिदी। फिनिस।
Thank you everyone.
टाकु। ल अब त्यही नै हो गाइस, आजलाई भिडियो यति नै। अब अर्को ब्लगमा भेटौँ। Bye bye guys.